यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन, त्यसको म घोर विरोध गर्न चाहन्छु। किनकि सम्पूर्ण पीडित महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब 84 मिसनको सपना बोकेर बसेका हाम्रा हरेक पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, रासोपाका पार्टी अध्यक्ष रवि लामिछानेज्यू, शेरबहादुर देउवाज्यू, यी सम्पूर्णले जुन 84 मिसनको सपना बोकेर बस्नुभएको छ नि, तपाईहरूलाई 84 मिसनको सपना होइन, तपाईहरूलाई खोरको सपना हामी पुरा गरेर छाड्नेछौँ। सहकारी पीडितले यति ख्याल गर्नुहोस्, किनकि आज पीडै पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्णलाई अवगतै छ। तर अवगत हुँदाहुँदा पनि यी शासक वर्गले हाम्रा यी पीडितहरूलाई आजसम्म आले टाले आँखामा छारो हाल्ने कामभन्दा केही पनि गरेको छैन। त्यसले गर्दा म के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ, तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ। बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति भुइँ मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दैन भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फटा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा दिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर, यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम सोसिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई सोसिरहेको छ, नेपाली आमा आज यिनै शासक वर्गहरूको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ, नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्। न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ, कतिपय ठाउँमा कार्यक्रम गऱ्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेको थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ। विकालमा उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिखर बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अस्थायी छैन। तर यो राज्यलाई अब हामीले शक्ति प्रयोग गर्नुपर्छ भने पनि हामी शक्ति प्रयोग गर्न तयार छौँ।
यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले आज बस्छौँ, सडकमा उत्र्यौँ, तर उत्रिँदा पनि यो राज्यले हाम्रा कुनै पनि हाम्रा जुन बचतकर्ता पीडितहरूको मागलाई सुनाइ नगरिसकेपछि अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले त वर्षौँ बिताइसक्यौँ, तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलाना गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ।
सिभिल सेभिङबाट पनि जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पनि एउटा खान्थेँ, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ। त्यसैले हामी न्यायको लागि भौतारिरहेछौँ, जहाँ पनि अब अहिलेसम्म केही पाएको छैनौँ।
सहकारी बचतकर्ता सहकारीका कर्मचारी दुईजना महिला बहिनीहरू आएर आमा तपाईँका छोराछोरी खै त भनेर सोधेछन्। उहाँले मेरो त विवाह भएको 2 वर्षमै श्रीमान बित्नुभयो, त्यसैले हाम्रो परम्पराको चलन अनुसार फेरि विवाह गर्न नमिल्ने, त्यसैले म एक्लै हुँ, मेरा माइती पनि छैनन्, मेरा कोही छैनन् नानी, कसरी खानुहुन्छ त? म यसरी खान्छु। त्यो पैसा सहकारीमा राख्नुहोस्, बैङ्कमा भन्दा धेरै ब्याज पाइन्छ। त्यो ब्याजले तपाईँलाई छाक बिहान बेलुकाको छाक टार्न सजिलो हुन्छ, हामी घरमै ल्याइदिन्छौँ। त्यो तपाईँको साउ रकमले भोलि दुख बिराम भयो भने त्यो रकम उपचार खर्चको लागि हुन्छ भनेर आश्वासन देखाएर सहकारीले स्वीकृति दिएको संस्था हो। हेर्नुहोस् त, तपाईँका बालबच्चा नभए पनि आज तपाईँका छोरी भयौँ हामी भनेर भनेपछि आमाले विश्वास मानेर सहकारीमा बचत गर्नुभएछ। 1 वर्ष बित्यो, 3 वर्षका लागि बचत गर्नुभयो, 2 वर्ष बित्यो, तेस्रो वर्ष जब लाग्यो सहकारीले कुलेलम ठोक्यो। ती बचत उठाउन जाने ती बच्चाहरू, ती नानीहरू कता गए थाहा छैनन्। म सानो पसल गर्छु, त्यो पसलमा आएर उहाँ आमा रुनुभयो कि म काँडाघारीमा बस्छु नानी, आज म काँडाघारीसम्म पुग्ने, मसँग 20 रुपियाँ पैसा छैन, देऊ न, म बुढी मान्छे, त्यति पैसाले त मलाई गाडीले लगिदिन्छ होला, कोठासम्म पुग्छु भनेर उहाँले भनेका ती शब्दले म रुन्छु। त्यस्तै वृद्ध बाले गरेका कुराहरू सम्झिँदा भावुक हुन्छु। त्यसैले हरेक हाम्रा पालिकाहरू छन्, पालिकामा वडा अध्यक्ष हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ। यो न्यायमा ठगिएको हाम्रो मुलुकमा हाम्रा संसदहरू छन्, यहाँ धेरै अध्यक्षहरू छन्, निर्वाचन आयोगमा धेरै पार्टीहरू दर्ता भएका छन्, तर हाम्रो कुरा कसैले सुनिदिनु भएन, हाम्रो कुरा कसैले बुझिदिनु भएन, हाम्रो पीडा कसैले बोल्नु भएन। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूलाई जिताएर हामी नेपाली जनताले नै पठाएको हो, त्यो ठाउँमा पुर्याएको हो। हामी जस्ताको पीडा, हामी जस्ताको दुःख देखेर हामीलाई न्याय दिनका लागि, अन्याय पर्नेलाई न्याय दिनलाई, अन्याय गर्नेलाई सजाय गर्नका लागि जानुभएको हो, बुझ्ने हुनुहुन्छ भनेर हामीले भोट दिएर पठायौँ। तपाईँ हामीले नि उहाँहरूलाई चुनेर पठायौँ, तर उहाँहरूले हाम्रो दुःख बुझ्नु भएन। त्यसैले अहिले 81 साल छ, 82 83, त्यो पछि त 84 आउँछ। 84मा के छ? निर्वाचन। निर्वाचनमा त जनता चाहिन्छ नि, तपाईँ हामी जनताको आवश्यक पर्छ नि। त्यति बेला तपाईँ हामी के गर्ने? भोट हाल्ने कि नहाल्ने? कसम खुवाउँछु म, किनकि म एउटा नारी हुँ, एउटा दुर्गम ठाउँको विकट गाउँमा जन्मिएर पढ्न लेख्न नपाएर मेरा बालबच्चा काठमाडौँमा आएर अरूको घरमा भाँडा माझेर लुगा धोइदिएर टोइलेट सफा गरेर पनि मेरा छोराछोरीलाई म शिक्षा दिन्छु भनेर म यहाँ आएकी हुँ। तर जुन सोच र सपना गरेर मैले 2 पैसा सहकारीमा जम्मा गरेको थियो, त्यो रकम चाहिँ मैले आज लिन नपाएर मेरा बच्चाले कलेज भर्ना गर्न नपाएको पीडा म सरकारलाई सुनाउँदैछु। सुन्नुहोस् कान खोलेर, तपाईँहरूले हामीले जिताएर पठाएको हो। तपाईँहरू बाटो हिँड्दाखेरि अघि पछि गार्ड राखेर तपाईँहरू चोरले चोरेर भागे जस्तै कुद्नुहुन्छ। किन कुद्नुपर्छ? हामीसँग हातोमालो गर्दै हिँड्दाखेरि पनि तपाईँहरूलाई हामीले केही गर्दैनौँ, किन हामीले चुनेर पठाएको हो नि।
उहाँहरूले गल्ती नगरेको भए भाग्नुपर्ने किन? उहाँहरूले दुईटा कुरा त्यति बेला सोच्नुहुन्छ, जबकि आफ्नो ठाउँमा नपुगुन्जेलसम्म उहाँहरू दौडिनुहुन्छ, पुग्ने बेलामा के सोच्नुहुन्छ भने म किन दौडेको होला, आखिर उनीहरूले नै चुनेर मलाई भोट दिएर जितेर पठाएका हुन्, उनीहरूबाटै म किन भागेको? तर त्यही बेला फेरि अर्को कुरा के सोच्नुहुन्छ, मैले गल्ती गर्ने मान्छेलाई यति खाएर जोगाएको छु, कसैले थाहा पाएको थियो कि त्यसले ढुङ्गाले हानेर मेरो टाउको फुटाउने थियो, धन्न आज यसरी दौडेर आजको दिन त बाँच्न सफल भएँ भनेर सोच्नुहुन्छ। अनि त्यो पछि मात्रै आफ्नो विषयवस्तुतिर ध्यान मोड्नुहुन्छ तपाईँहरूले। हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैनौँ भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ? हामीले केही पाउँछौँ? त्यसैले पशुपतिनाथको कसम खाएर 84मा कसैले पनि भोट हाल्ने छैन, किनकि मैले भनेको कुरा यहाँबाट कसैले सुन्नु भएन भने हामी घर दैलो कार्यक्रम गरेर हरेक पत्रकारहरूसँग प्रचार प्रसार गर्न लगाएर हामी एक एकलाई सुनाउँछौँ। जसले सहकारीमा बचत राखेर बचत पाउनु भएको छैन उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको, तर उहाँहरूको साथी भाइ नर नाता इष्टमित्रले पनि कसम खानुहुनेछ, एकजनाले पनि प्लेटको मासुको पिस र गिलासको चिसोसँग लोभिएर भोट दिनुहुन्छ भने उहाँहरूलाई भगवानले सजाय दिनुहुन्छ, त्यसको हातमा कुष्ठ रोग लागेर फती झर्नेछ।
ठुला ठुला अक्षरहरूमा यो सहकारीका समाचारहरू, खबरहरू छापिने, प्रकाशित हुने, प्रसारण हुने हामीले देखेका छौँ। यो हुँदाहुँदै अहिले सडकमा, सदनमा र नीति तथा सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिले र प्रधानमन्त्रीले देखि लिएर सबै नेताहरूले, सांसदहरूले यो शब्द सहकारीमा समस्या छ भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ। तर यसको वास्तविकता एकातिर छ, समस्या अर्कोतिर छ भन्ने मैले केही कुरा यहाँ भन्न चाहन्छु। यो शब्दले, सहकारी पीडित भन्ने शब्दले अथवा सहकारी ठग भन्ने शब्दले, सहकारी सञ्चालक भ्रष्टाचारी सञ्चालक भन्ने शब्दले कतै हामीलाई व्यङ्ग्य गरिराखेको त छैन, कुनै उपहास गरिराखेको त छैन। हामी पीडितहरू जुन अहिले करिब 350 भन्दा बढी यस महासङ्घमा आबद्ध हुनुभएका सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूको माग एकातिर छ। अब अहिले उठान भएको जुन सहकारी समस्या भन्ने उठान सबैले गरिराख्नु भएको छ, अब त्यसले चाहिँ यसलाई चाहिँ उपहास गराउनु खोजेको, व्यङ्ग्य गर्न खोजेको, समस्या सुल्झाउने भन्दा पनि एक अर्कामा हिलो छ्यापाछ्याप गरेर पीडालाई बल्झाउनेतिर प्रयास गरेको हो कि हाम्रा कुराहरू अझै ओझेलमा परेर यी कुराहरू चाहिँ हराउँछन्, बिलाउँछन् कि भन्ने हामीलाई ठुलो चिन्ता छ। सहकारी पीडित एकातिर छ, उहाँहरू आफू आफू मिलेर कुनै एउटा सम्झौता गरेर, कुनै संसदीय दल, संसदीय एउटा समिति गठन गरेर अथवा के गरेर यसलाई चाहिँ भासभुस पार्ने, उनीहरू आफू चाहिँ मिल्ने अनि हाम्रा समस्याहरू जस्ताको तस्तै रहने हो कि भन्ने हामीलाई ठुलो चिन्ता रहेको छ। सहकारीको सम्बन्धमा मैले छोटो यहाँ इतिहास पनि कोट्याउन खोजेँ। 47 सालमा जब राधाकृष्ण मैनालीको अध्यक्षतामा एउटा सहकारी सम्बन्धी एउटा समिति गठन भएको थियो, त्यसको यो अध्ययनसँग सम्बन्धित, त्यो गर्दा गर्दै अहिले 10वटा समिति गठन भइसकेछन्। अहिले 80 सालमा जुन जयकान्त यादवको कार्यदलबाट समेत गर्दाखेरि 10वटा समिति गठन भइसकेछन्। यस्ता नाउँमा थुप्रै अध्ययन समिति, छानबिन समिति, जाँचबुझ समिति, सुझाव समिति, के के समिति, के के समिति, यस्ता समितिहरू थुप्रै गठन भए। यो भन्नुको कारण के भनेदेखि जब पटक पटक यस्ता समितिहरू बन्छन् भनेपछि सहकारीभित्र केही समस्या छ, सहकारीलाई चाहिँ केही रूपबाट चाहिँ यसलाई नयाँ रूपबाट सञ्चालन गर्नुपर्छ भनेरै अध्ययन भएको होला। तर त्यो हुँदाहुँदै पनि यो समस्या चाहिँ अहिलेसम्म पनि जस्ताको तस्तै रहने, एकले अर्कोलाई चाहिँ हिलो छ्यापाछ्याप गर्ने, पीडितहरू बचतकर्ताहरू त्यतिकै मुखामुख गरेर हेर्नुपर्ने, बस्नुपर्ने जुन यो अवस्था भएको छ, अब यो सरकारलाई थाहा नभएको, दलहरूलाई थाहा नभएको, पुराना दलहरूलाई नयाँ दलहरू कसैलाई पनि थाहा नभएको भन्ने होइन। यो गर्दा गर्दै चुनावी मुद्दा समेत बनेर चुनावमा पनि उठ्ने अवस्था पनि सिर्जना भइसकेको छ। त्यसैले यसलाई जब 47 सालमा नै समिति गठन भयो भनेर भने 48 सालमा सहकारी पहिलो सहकारी ऐन आयो र सहकारी ऐन आइसकेपछि बिचमा सहकारीमा समस्या सिर्जना भयो। सिर्जना भइसकेपछि यो सहकारीको समस्याकै सम्बन्धमा पनि विभिन्न समितिहरू गठन भए र पछिल्लो ऐन आउँदालाई धेरै ढिलाइ भयो। जुन 74को ऐन आउँदाखेरि 74को ऐन जब प्रस्तावित गरियो, प्रस्तावित गर्दा 600 भन्दा बढी संशोधन प्रस्तावहरू चाहिँ आए भन्ने हामी सुन्छौँ। त्यसमा लबिङ गरेर नै आए। लबिङ गरेर सहकारी ऐनलाई सकेसम्म नल्याउने, ल्यायो भने पनि आफ्नो हितमा ल्याउने, संसदहरूको हितमा हुनसक्छ, सञ्चालकहरूको हितमा हुनसक्छ, सहकारी सञ्चालकहरूले आफ्नो फेभरमा ल्याउनको लागि यसलाई धेरै प्रयास गरे। जब सहकारी ऐनमा नै 74 सालमा भएको व्यवस्था जुन छ, कर्जा सुरक्षण कोष होइन, अनि कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण भन्ने जुन यी संस्थाहरू राखिएको छ, तर यति बेलासम्म गठन हुन सकेन। किन गठन हुन सकेन त भन्दा जुन यो कर्जा सुरक्षण कोष छ त्यसको केही पर्सेन्ट रकम सञ्चालकहरूले पनि बुझाउनु पर्ने थियो। कर्जा सूचना केन्द्रमा जुन अहिले राष्ट्र बैङ्कको ले अथवा बैङ्किङ कारोबारको सूचना हामीले चाहिँ पाउने गर्छौँ। अब 5 लाख 10 लाख एउटा जुन मार्जिन हुन्छ, अब यसमा सहकारीमा यो राखिदिने हो भनेदेखि त यो लुकाउन नपाइने भयो नि त। आफूले भनेको रकमभन्दा बढी चाहिँ त्यहाँ देखाउनु पर्ने भयो। यिनीहरू आफै सञ्चालकहरूले चाहिँ बदमासी गर्न नमिल्ने भयो भने कर्जा असुली पनि प्रभावकारी रूपमा चाहिँ न्यायाधिकरण गठन भएको भएदेखि यो सहकारीमा समस्या आउँदैन थियो। कर्जा हामीले अहिले देखिराखेका छौँ 3 करोड 5 करोड 10 करोड कर्जा चाहिँ बिना धितो खालि जमानीमा मात्रै दिने गरेका छ। यदि यसलाई रोक्का गर्न सकेको भएदेखि, यो न्यायाधिकरण स्थापना भएको भएदेखि ऋण असुलीको लागि प्रयास हुन्थ्यो र सहकारीमा ठुलो समस्या सिर्जना हुन सक्दैन थियो। उनीहरूले त्यो आफ्नो मन खुसीको लागि जब यो बिना धितोमा राख्न पाइन्छ भन्ने यही स्वार्थको लागि नै सबै लबिङ गरेर यी केन्द्र यी संस्थाहरू स्थापना हुन सकेनन् र अहिले यो ठुलो समस्या आएको भन्ने मलाई लाग्छ। हो, सबै सहकारीहरूमा यो समस्या छैनन्, केही सहकारीहरूमा यो समस्या छन् भनेर हामी भन्ने गर्छौँ। तर 70 सालमा जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा सङ्कटग्रस्त सहकारीको सम्बन्धमा एउटा आयोग गठन भएको थियो, जाँचबुझ आयोग गठन भएको थियो। त्यो जाँचबुझ आयोगले नै त्यति बेला नै 12 अर्बभन्दा बढीको समस्या जुन कर्जाको सम्बन्धमा र यो रकम चाहिँ अपचलन भएको छ भन्ने त्यति बेलै प्रतिवेदन दिएको थियो। भनेपछि यो हुँदाहुँदै पनि, यसरी थाहा हुँदाहुँदै पनि बिचमा यसलाई संशोधनको प्रयास गर्दाखेरि पनि संशोधन हुन नदिएर अहिलेसम्मको अवस्थामा यहाँ ल्याएर राखिएको छ र सँगसँगै स्थापित अन्य निकायहरू गठन गरिएका छन्, जस्तै समस्याग्रस्त सहकारी जुन समिति भन्ने छ, त्यो समिति गठन भए तापनि त्यसलाई पनि अलिकता काम गर्न नसक्ने नदिने अवस्थामा मेन पावरहरू चाहिँ नपठाउने, सकेसम्म थोरै मान्छे पठाउने, समयमा समिति गठन नगरिदिने। अब अहिले पनि 3 जना अध्यक्ष लगायत 3 जनाको समिति त्यहाँ खाली भएको अवस्था थियो, एकजना अध्यक्ष बाहेक अरूको नियुक्ति गरेको अवस्था छैन। यसरी यो नियोजित रूपबाट, प्रायोजित रूपबाट नै सहकारी संस्थाहरूलाई चाहिँ स्थापना चाहिँ गर्ने, त्यसको नियामक निकाय, अनुगमन गर्ने निकाय चाहिँ दह्रो नबनाउने, अनि यो आयोगहरू गठन गर्ने, आयोगको प्रतिवेदनहरू दराजमा थन्क्याउने, वेबसाइटका भित्ताहरूमा चाहिँ टाँस्ने बाहेक अन्य कामहरू भएको जस्तो मलाई लाग्दैन।
पीडा यति छ, हेर्नुहोस्, यो सबै अहिलेको अर्थतन्त्र, नेपालको अर्थतन्त्र ध्वस्त भएकै कारणले हामीले पीडा सहनु परेको छ। यो भार तपाईँ हामीले बोकेको एउटा क्यामेरा किन्दै गर्दा होस्, एउटा स्ट्यान्ड किन्दै गर्दा होस्, चाहे मोटरसाइकल किन्दै गर्दा होस्, चाहे एउटा चाहिँ कपीको पन्ना किन्दै गर्दा होस्, यसमाथि सरकारले थेचार दिएको छ। तपाईँ हामीलाई जति चाहिँ यो बोझको भारी उठाउनु परेको छ नि, यसको प्रतिकार गर्न तपाईँहरूको साथ होस्, म यो भन्न चाहन्छु पहिला त। किनभने तपाईँहरू सबैजनाले यदि अहिले सोच्नु भएन भने यो देश परिवर्तन हुन सक्दैन। आज हेर्नुहोस् त, कठै बडा पीडा हेर्नुहोस् त, 84 वर्षीय वृद्ध जसले 52 वर्ष, हेर्नुहोस् 52 वर्ष इन्जिनियरहरू जन्माए यो देशका लागि, ती वृद्धले आफ्नो बचत औषधि खानका लागि पेन्सन निस्किएको पैसा सहकारीमा बचत गरेका थिए, त्यहाँबाट नपाए पश्चात उहाँले के गर्नु पर्यो, अहिले औषधि खाने पैसा नपाउने अवस्था बन्यो। 84 वर्ष भनेपछि यस्ता वृद्ध धेरै गुमाइसक्यौँ हामीले। यो 13 महिना आन्दोलन गर्दै गर्दा धेरै वृद्धहरू हामीले गुमाएका छौँ, आफ्ना अभिभावक गुमाएका छौँ। पीडा यति धेरै छ। हेर्नुहोस्, मलाई हिरासतमा राखियो, झुटा मुद्दा लगाउने प्रयास गरियो, कहाँ छौँ हामी भन्नुहोस् त? यस्तो पनि हुन्छ। मानव अधिकारले निकालेको विज्ञप्ति तपाईँहरूको हातमा राखेको छ। सहकारी पीडितलाई तत्काल न्याय दियोस् र कुशलव केसीको जीवन रक्षा गर भनेर सरकारले भनेको थियो। त्यतिखेर तत्काल सरकारले हामीसँग सम्झौता गर्यो। हामीले मात्र एउटा हामीले दिएको जुन तपाईँहरूलाई पेपर दिएका छौँ, यसमध्येको एउटा सम्झौता अन्तर्गत भएको पहिलो बुँदाको माग हेर्नुहोस् त, उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति बनाउने भनेको आज 2 महिना भयो। पटक पटक हामी मन्त्रालय जान्छौँ, मन्त्रीज्यू के भन्नुहुन्छ थाहा छ? तपाईँहरूले माग पुरा भएन भन्नुहुन्छ, काम भएन भन्नुहुन्छ। मेरो कति प्रशंसा छ, जहाँ गयो त्यहीँ यति धेरै काम गर्नुभयो तपाईँले भन्नुहुन्छ। के गर्नुभयो तपाईँले? तपाईँ आए लगत्तै यहाँ जनताहरू मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन औषधि खान नपाएर तर्पिरहेका छन्। हिजोसम्म तपाईँलाई हात जोड्यौँ, अब यसरी हात जोड्दैनौँ। अघि रिताजीले भन्नुभयो जस्तो तपाईँहरू 84 मिसन भन्नुहोस्, हामी 84 मिसन बहिष्कार गर्न अगाडि बढ्दैछौँ। अब सहकारी पीडितको माग पुरा भएन भने 84मा तपाईँहरूको लेभल पनि हाम्रो लेभलमा आउँछ। त्यतिखेर हामी देखाउँछौँ जनताको ताकत के हुन्छ भनेर। हामीहरूले घर घरबाट बेलना सिलौटो ल्याएर तपाईँहरूलाई लखेट्छौँ। अबको 84 चुनाव हुँदैन यदि सहकारी पीडितले न्याय पाएनन् भने। त्यसैले देशैभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू यी भरौटीहरूका बीचमा नलागेर तपाईँहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हिजोका दिनमा म एक्लै एउटा व्यक्ति पटक पटक एउटा एउटा सहकारीको पीडालाई सहन नसकेर कहिले पार्कमा हुन्छ, कहिले चाहिँ चिया पसलमा हुन्छ, यसरी मिटिङ गरेर 7वटा सहकारीलाई अब यसरी आउँदैन पैसा भनेर ल्याउँदै गर्दा त्यतिखेर के भन्थे, सहकारीमा पैसा किन राखेको, ब्याङ्कमा राख्नु पर्दैन, ब्याजको लोभमा राख्ने, अब पैसा पाउँदैन भन्ने जस्ता ताना सुन्दै गर्दा सरकारले के भन्थ्यो, सहकारीमा पैसा राख्दा सरकारलाई सोधेर राखेको हो, सरकारले किन लाइसेन्स दिएको, सरकारले किन अर्थ नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेर किन प्रचार गर्यो, गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर किन प्रचार गर्न लगायो? त्यसैले यसमा सरकार जिम्मेवार छ र सहकारीमा बचतकर्ता पीडितले बचत गरेको हरेक रकमबाट रगत पसिना एउटै गरेर सरकारले कर लिएको छ। यो कर मात्रै फिर्ता गरेर अहिले सुरक्षण कोषमा जुन कर्जा सुरक्षण कोष छ त्यसमा खडा गर्ने बित्तिकै जनतालाई केही राहत हुन सक्छ। त्यसैले र सहकारी पीडितबाट 2जना प्रतिनिधि अधिकार सम्पन्न शक्ति बनाउने भनेको थियो, समिति बनाउने भनेको थियो। खै त त्यो समितिमा हामी जाने बित्तिकै निहाल्थ्यौँ, हेर्थ्यौँ को कसले बदमासी गरेको छ भनेर। हामीले त्यहाँभित्र गइसकेपछि थाहा हुन्थ्यो कि के हो यथार्थ भनेर। त्यो कुरा बुझ्ने हामीले चासो पटक पटक राख्दा, सरकार समक्ष पटक पटक जाँदा यहाँहरूलाई हेर्नुहोस्, हामीलाई आन्दोलन गर्न र राजनीतिकरण गर्ने कुनै रहर छैन। हामीले भन्यौँ नि 84मा हामी पीडितले अब चुनाव हुन दिँदैनौँ, यही प्रकारको हो भने यस्ता नेतालाई जिताएर किन पठाउने, हामीले किन नेता बनाउनु पर्यो जसले जनताका लागि काम गर्दैन भने। र हामीले पटक पटक सरकारलाई सजेक्सन गरेका छौँ, सचेत गरेका छौँ। हेर्नुहोस्, यो सातौँ पटक हो, अब भनेको आठौँ पटक आज पत्रकार सम्मेलन हुँदैछ, यस पछाडि आन्दोलन 9औँ पटक हुँदैछ। 9 पटकमा हामी आन्दोलनमा जाँदैछौँ भनेपछि सरकारसँग हामीले 3 पटक सम्झौता गऱ्यौँ, जसमध्ये जताबाट हेरे पनि ललिपप देखाउने र जनतालाई ठग्ने खालको गतिविधि भइरहेको छ। यसका विषयमा हाम्रो घोर आपत्ति छ र हामीलाई दमन गर्ने कोसिस नगरियोस्। जनता 74 लाख नेपाली जनता जागे भने यो देश उथल पुथल हुन सक्छ।
नेताहरूले उथलपुथल जनताको आडमा गर्ने हो, जनताले चाह्यो भने तिमीहरूको उथलपुथल 24 घन्टाभित्र गरिदिन सक्छन्। त्यसैले जनतालाई सामान्य एउटा नागरिकको रूपमा नहेरियोस्, थोप्पा थोप्पाबाट महासागर बन्न सक्छ। त्यसैले हामी महासागर हौँ। र अहिले देशैभरि टुक्रा टुक्रा गरेर आन्दोलन गरिराखेको कतिपय हेरिराखेका छौँ। किन यो खालको गतिविधितिर लाग्यौँ भने हामीले पैसा पाउँदैनौँ। त्यसैले महासङ्घ हिजो सबैले सहकारी भन्ने बित्तिकै, सहकारीमा बचत गरेको भन्ने बित्तिकै कतिपय छरछिमेकीले पनि अनेकौँ कुरा काट्थे। त्यो अवस्थाबाट आज सरकारले समेत संसदमा समेत सहकारी पीडित जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे भन्नेसम्म अवस्था यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले ल्याएको। र यही महासङ्घले ल्याउँदै गर्दा हिजोका दिनमा ती भरौटेहरू कहाँ थिए, कहाँ थियौ तिमीहरू? अहिले चाहिँ अनावश्यक यसलाई राजनीतिकरण गर्ने खालको गतिविधि नगरियोस्। राजनीति हुन दिँदैनौँ हामी। सहकारी पीडितले बचत पाए भने राजनीति होला, होइन भने हुँदैन। यो देशमा सहकारी पीडितले बचत पाएनन् भने राजनीति हुन सक्दैन अब। त्यसैले सहकारी पीडितको पीडालाई बुझ्नु पर्यो। हेर्नुहोस् त कति पीडा छ। 84 वर्षीय वृद्ध बाबा, तपाईँ हाम्रो घरमा पनि यस्तै खालको बाजे बजु लट्ठी टेक्दै हेर्नुहोस् त हामीलाई लुकाए अरे, किनभने आफ्नो बचतबाट बुढेसकालमा म औषधि खाउँला, छोरा बुहारीलाई नभनौला भनेर राखेको पैसा आज छोरा बुहारीलाई भन्नु पर्दाखेरि घरमा झैझगडा भएको छ। श्रीमतीले छोराछोरीको भविष्य हेरौँला भनेर लुकाएर राखेको पैसा आज श्रीमान समक्ष खुलाउनु पर्ने अवस्था बन्दै गर्दा घरमा श्रीमती निकालिएकी छिन्, श्रीमान निकालिएको छ। आज बुढेसकालको वृद्ध आमा बुवा घरबाट निकालिनु परेको छ। त्यसै कारणले गर्दा यो खालको गतिविधिलाई तत्काल रोक्न मात्र एउटा कारणले सकिन्छ, जुन कारण हो सरकारले तत्काल सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने व्यवस्था गरोस्। अब जनता जागिसकेका छन्, जनतालाई भ्रममा पार्ने कोसिस नगरियोस्। र आज जति पनि हाम्रा वृद्ध बुवा आमाहरू हुनुहुन्छ, कतिपयको अवस्था गम्भीर छ, अस्पतालमा हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु, तपाईँले हेरिरहनु भएको छ भने देशैभरिका बचतकर्ताहरूलाई तपाईँहरू नआत्तिनुहोस्। चोरेको होइन, लुटेको होइन, दुःख पीडा गरेर एक एक रगत पसिनाले कमाएको बचत गरेको रकम हो त्यो, कसैको बाउले खान सक्दैन। आफ्नो अधिकार आफै खोज्न सक्ने आँट र हिम्मत जबसम्म हामीले गर्दैनौँ तबसम्म बचत फिर्ता आउँदैन भन्ने कुराको हेक्का राख्नका लागि म सम्पूर्ण देशभरिका बचतकर्ता पीडित र सम्पूर्ण प्रदेश होस्, जिल्ला होस्, नगर होस्, सम्पूर्ण त्यहाँका संयोजकज्यूहरूलाई भन्न चाहन्छु। र अब 11 गते हामीले 11 बजे माइतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ। त्यहाँ हामीले रिले अनसन सुरु गर्छौँ। त्यहाँ पहिला चाहिँ हामी एकपटक र्याली गर्छौँ। र्याली गरिसकेपछि कोन सभामा परिणत गरेर त्यहाँबाट हामी 6-6 घन्टाको रिले अनसन सुरु गर्छौँ।
सहकारीको नाम चाहिँ गुडविल बचत तथा ऋण सहकारी कुमारीपाटी ललितपुरमा थियो, अहिले बन्द भएको छ। र त्यसको सञ्चालक दिवाकर श्रेष्ठ अहिले दिल्ली बजार कारागारमा छ र उसको मतियार अर्को सञ्चालक देउराली बहुउद्देश्य सहकारीको रविन्द्र चौलागाई भन्ने ऊ नक्खु कारागारमा छ अहिले। र यी दुईजना मिलेर चाहिँ मलाई फसाए, मेरो पैतृक सम्पत्तिको हिनामिना गरे र राखेर लोभ्याएर आज 4 वर्ष भयो, म न घरको न घाटको भएको छु। र त्यसले गर्दाखेरि जुन आज 12-13 महिनादेखि यो आन्दोलनमा म पनि यहाँ संलग्न भइरहेको छु, विगतदेखि हेरिरहेको पनि छु। र जुन बेला रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा 40-60 को कुरो गरेर उहाँहरूले चाहिँ धरना आन्दोलनलाई विसर्जन गरेर चैत मसान्तसम्म 40% तपाईँहरूले दिन्छु भन्ने जुन आश्वासन दिएर चाहिँ उ गर्नुभएको थियो, त्यो चैत मसान्तसम्ममा हाम्रो आउँछ होला, पाइन्छ होला भन्ने आशले बसियो। तर अहिलेसम्म पनि कार्यान्वयन हुन सकेन। र अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, कानुनविदले पनि भन्नुभयो, अब के कारणले दिन नसक्नु भएको, सरकारको ढुकुटीमा 40% कल्याण कोष खडा गरेर 40% पीडितहरूलाई हामी दिलाउँछौँ र 60% उसको घर घरानाबाट लिने भन्ने कुरो गर्नुभएको थियो।
त्यो पनि अहिलेसम्म गर्नु भएन र पटक पटक आन्दोलन यो बिचमा पनि गरियो। र अब आउँदो 11 गतेदेखि हामी फेरि माइतीघर मण्डलाबाट सुरु गर्ने घोषणा अघि अध्यक्षज्यूले पनि भन्नुभयो। र पीडा सबै छ, सबैलाई छ, मलाई मात्रै होइन, हामी तमाम देशव्यापीमा अहिले 32 लाखभन्दा बढी छौँ होला। र त्यस कारणले अहिले म त घर न घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ, कहिले महासङ्घमा आबद्ध भएर ती बस्नु परेको छ, ती सुत्ने खाने चिउरा र दालमोट खाएर बसेको छु र यस्तो छ। अब त्यसले गर्दाखेरि सरकारसँग मेरो यही अनुरोध छ, जुन कल्याण कोष भन्ने जुन उहाँहरूले भन्नुभएको थियो त्यो त्यसै भन्नुभएको थिएन होला मन्त्रीज्यूले पनि। र त्यसले गर्दाखेरि त्यो खडा गरेर हामीलाई अहिले हाललाई 40% मात्रै हामीले पाउन सकियो भने पनि तमाम पीडितहरूको राहत हुने थियो।